15 लाख हाल्नुहोस्, एक महिनामा 30 लाख रिटर्न आउँछ। यस्तो म्यासेज अहिले नेपालमा निकै चर्चित छ। धेरैले अनलाइन सपिङ र इन्भेस्टमेन्टबाट चाँडै पैसा कमाइन्छ भनेर लाखौं दाउमा राखेका छन्, तर यो पैसा कहिले पनि फर्केर आउँदैन। अनलाइन स्क्याम नेपालमा अहिले आगो सरी फैलिरहेको छ। नेपालमा अनलाइन स्क्याम एक वर्षमा दोब्बर बढेको छ। 2023मा 1835 अनलाइन स्क्यामको केस बाहिर आएको थियो, तर 2024मा अहिलेसम्म 4000 भन्दा धेरै अनलाइन स्क्यामको केसहरू आइसकेका छन्। Phishing, online job scam, social media shopping scam, lottery scam आदिले धेरै नेपालीलाई कंगाल बनाएको छ। एकचोटि सोच्नुहोस् त, केही क्षणभरमै तपाईँको जिन्दगीभरको कमाई स्क्यामरले स्वाहा बनाइदियो भने तपाईँलाई कस्तो लाग्ला? नेपालमा हजारौं अनलाइन स्क्यामका पीडितहरू छन्, जसले आफूमाथि स्क्याम हुँदैछ भनेर एकपल्ट पनि सोचेका थिएनन्। म त यस्तो स्क्याममा फस्दिनँ भन्ने लाग्छ भने तपाईँ पनि भ्रममा हुनुहुन्छ, किनकि अहिले नेपालमा पनि निकै सोफिस्टिकेटेड स्क्यामरहरू आइसकेका छन्। अब स्क्यामरको म्यानिपुलेसनमा जो कोही पनि पर्न सक्छन्। त्यसैले आउनुहोस्, आजको भिडियोमा अनलाइन स्क्याम र यसबाट कसरी बच्न सकिन्छ भनेर यो भिडियो सुरु गरौँ। पछिल्लो केही वर्षमा अनलाइन सपिङ नेपालमा एक ठुलो ट्रेन्ड बनेको छ। चाहे त्यो लुगाफाटा होस् वा ग्याजेट वा ग्रोसरीको सामान होस्, मानिसहरू सजिलो र छिटो अनलाइन सपिङको बानी परिसकेको छ। तर जति नेपालीहरू अनलाइन प्लेटफर्ममा आकर्षित भइरहेका छन्, त्यति नै ठगीको केसहरू बढ्दै गएको छ। फ्रडहरूले फेक एडभर्टाइजमेन्ट वेबसाइट र टेलिग्राम वाट्सएप ग्रुप प्रयोग गर्दै सोझो मान्छेहरूलाई शिकार बनाइरहेका छन्। बजारमा चलेको भन्दा धेरै कम मूल्य देखाएर पहिला ट्र्यापमा पारिन्छ। नेपालीहरू कम मूल्यमा पाएपछि यत्तिकै दङ्ग पर्छन्। लाखौं पर्ने सामान केही हजारमै आउँछ भनेर सजिलै विश्वास गर्नाले स्क्यामरहरूले यसको फाइदा उठाउँछन्। नेपालमा अहिले सयौं यस्ता फेसबुक पेज र इन्स्टा पेज छन्, जसले ठगी धन्दा चलाइरहेका छन्। एउटा उदाहरण हेर्नु त, यो पेजमा सयौं भिडियो कन्टेन्ट छन् जसमा नयाँ नयाँ पहिरनहरू सस्तो मूल्यमा राखिएको छ। तर यसको सस्तो मूल्यलाई हेरेर अर्डर गर्ने धेरैजना पछुताइसकेका छन्। पहिला पैसा पठाउन प्रेसर दिने अनि पैसा पाएपछि कुनै रिप्लाई नदिने र अज्ञात हुने गर्छन् यस्ता पेजहरू। अरूको स्टोरको फोटो भिडियो उठाएर आफ्नो सामान जसरी कम मूल्यमा राखेर धेरैलाई ठगेको देखिन्छ। इलेक्ट्रोनिक ग्याजेटहरूमा पनि धेरैजना ठगिएको केस छ। सस्तोमा सामान पाइन्छ भनेर यस्ता स्क्यामरहरूलाई सजिलै विश्वास गर्दा नेपालमा स्क्यामको घटना बढेको पाइन्छ। यदि तपाईँ सोसियल मिडियाबाट सामान किन्दै हुनुहुन्छ भने पहिला सेलरको बारेमा केही रिसर्च गर्न जरुरी छ। अनलाइनमा कस्तो रिभ्यू आएको छ भनेर हेर्दा पनि हामीले धेरै कुरा बुझ्न सक्छौँ। सकेसम्म पेमेन्ट क्यास अन डेलिभरी गर्दा पनि यस्तो स्क्यामबाट बच्न सकिन्छ। नेपाल प्रहरीले हालै 22 वर्षीय एक युवकलाई पक्राउ गरेको थियो। उनले ठगीका नयाँ र मोडर्न तरिकाहरू अपनाएर झन्डै 1 करोड रुपियाँ ठगेका थिए। ती युवकले सामाजिक सञ्जाल जस्तै फेसबुक र वाट्सएपको माध्यमबाट मानिसलाई ठगीको जालमा फसाए। उनले सुरुमा थाइल्यान्डमा बसोबास गर्ने एकजना नेपाली नागरिकको निधन भएको जानकारी विभिन्न व्यक्तिलाई पठाए। मृतकको नाम एलेन अरबी श्रेष्ठ रहेको र कार दुर्घटनामा परी मृत्यु भएको भनेर उनी म्यासेज पठाउँथे। त्यसपछि उनको नाममा थाइल्यान्ड स्थित सियाम कमर्सियल ब्याङ्कको खातामा 8,50,000 अमेरिकी डलर रहेको विवरण पीडितहरूलाई पठाइएको थियो। उनले सबैलाई मृत्यु भएको व्यक्तिको उत्तराधिकारी कोही नभएकोले सो रकम ब्याङ्कबाट निकाल्न मिल्ने भन्थे। उनले त्यसपछि पीडितलाई भन्थे, तपाईँको थर मिल्ने रहेछ, तपाईँलाई उत्तराधिकारी बनाई लाखौं रुपियाँ निकाल्न मिल्ने भन्दै प्रलोभन देखाउँथे। प्रलोभनमा परेर कैयौं व्यक्तिले विभिन्न व्यक्तिहरूको नाममा रहेको ब्याङ्क खातामा पटक पटक गरी कुल 99,64,700 रुपियाँ रकम पठाएको अनुसन्धानको क्रममा खुलेको थियो। यस्तो स्क्याममा पढे लेखेको मान्छे समेत फसेको देखिन्छ। यसरी नै त्यो केटाले सयौं नेपालीलाई तपाईँको थर मिल्ने भन्दै इमेल गरेको पाइन्छ। यसै क्रममा पैसा झिक्ने प्रोसेसको लागि प्रारम्भिक केही अमाउन्ट पठाउन पर्ने भन्दै धेरैलाई ठगिएको छ। सजिलै लाखौं कमाउने लोभले उल्टो पैसा गुमाएको धेरै कम्प्लेन छ। नेपालमा अर्को ट्रेन्डिङ स्क्याम भनेको जब स्क्याम हो। महिनाको 80,000 देखि 1 लाखसम्म कमाउनुहोस्, त्यही पनि घरमा बसी बसी। यस्तो विज्ञापन त हामीले धेरै देखेका छौँ। घरमा बसी बसी यत्रो पैसा कमाउन सकिन्छ भन्ने कुरा तपाईँलाई सोच्दा पनि आनन्द आउन सक्छ। तर 99% यस्ता एडहरू स्क्यामरहरूसँग जोडिएको हुन्छ। ठुलो कमाई देखेर ट्र्यापमा परेको धेरै घटनाहरू छन्। काठमाडौँमा पनि यस्ता स्क्यामहरू धेरै छन्। फेसबुक एडभर्टाइजमेन्ट मार्फत धेरैलाई प्रलोभनमा पारी ठगिन्छ।
अनलाइनमा सामान्य टाइप गरेर वा कुनै टास्क कम्प्लिट गरेर महिनाको लाखौं कमाउन सक्नुहुन्छ भनेर जेन्युन अफिस नै खोलेर बसेका छन्। तर जब दिने भन्दै लोभ्याउने यस्ता मान्छे वा अफिसले पहिला नै 3000 देखि 30,000 सम्म बुझाउनु पर्छ भन्छन्। अनलाइन जबको लागि आइडी सेटअप गर्न पर्ने भन्दै अग्रिम पैसा लिइन्छ। अहिले अनलाइनमा हजारौं वेबसाइटहरू छन् जहाँ तपाईँले टाइपिङ गरेर वा अन्य टास्क कम्प्लिट गरेर पैसा कमाउने दावी गर्छन्। त्यस्ता वेबसाइटमा फ्रीमा अकाउन्ट बनाएर नेपालका स्क्यामरहरूले ठग्ने गरेका छन्। फ्रीमा अकाउन्ट बनाएर सोझा मान्छेलाई 3000 देखि 30,000 सम्म ठगेको कम्प्लेन छ। तर यस्तो कामबाट सजिलै पैसा कमाउन भने सकिँदैन। महिनाको लाखौं कमाउने लोभ देखाएका स्क्यामरहरू पछि यतिकै हराउँछन्। अनलाइन इन्भेस्टमेन्ट स्क्यामले त झन धेरै नेपालीको लाखौं पैसा झ्वाम पारेको छ। केही समय अगाडि नेपाल प्रहरीले नेपालमा एउटा ठूलो चाइनिज स्क्यामरको ग्रुपलाई पक्राउ गरेको थियो। अनलाइन इन्भेस्टमेन्ट गर्दै छोटो समयमा धेरै पैसा कमाउने भन्दै धेरैलाई ठगेको आरोप छ। यस्तो ग्रुपले कुनै वेबसाइट वा टेलिग्राम ग्रुप मार्फत स्क्याम गर्ने गर्छन्। नेपालमा जुमिया स्क्याम भनेर केही महिना अगाडि धेरै चर्चामा आएको थियो। जुमिया जस्ता अनलाइन ठगीका घटनाहरू प्राय लोभलाग्दा विज्ञापनहरूबाट सुरु हुन्छन्। सामाजिक सञ्जालमा घरमै बसेर लाखौं कमाउनु जस्ता एडहरूले मान्छेको ध्यान तान्छ। विज्ञापनमा क्लिक गरेपछि प्रयोगकर्तालाई टेलिग्राम ग्रुपमा जोडिन भनिन्छ। त्यस्तो ग्रुपमा कम्पनीको एजेन्ट बताउने व्यक्तिले जुमिया नामक प्लेटफर्मबाट धेरै पैसा कमाउन सकिन्छ भनेर प्रलोभनमा पार्छन्। सुरुमा प्रयोगकर्तालाई थोरै रकम जस्तै 1000 रुपियाँ लगानी गर्न लगाइन्छ र टास्क पुरा गरेपछि उक्त रकम केही नाफासहित फिर्ता गरिन्छ। यसले प्रयोगकर्तालाई सजिलै विश्वास दिलाउँछ, तर पछि प्रयोगकर्तालाई थप नाफाको लोभ देखाउँदै धेरै लगानी गर्न फकाइन्छ। सुरुमा सानो रकमले चल्ने टास्कहरू क्रमशः महँगो हुँदै जान्छन्। जब प्रयोगकर्ताले धेरै पैसा लगानी गरिसक्छन्, स्क्यामरले रकम फिर्ता गर्न कर तिर्नुपर्छ भनेर ब्ल्याकमेल गर्न थाल्छन्। रकम फिर्ता नदिई झनै थप रकम माग्ने, धम्की दिने र अकाउन्ट बन्द गरिदिने कुरा गर्छन्। यसरी प्रयोगकर्ताले बचत, परिवारको पैसा, कहिलेकाहीँ ऋण लिएर समेत लाखौं गुमाउँछन्। लटरी स्क्याम त झन नेपालमा पहिलेदेखिकै समस्या हो। स्क्यामरहरूले विदेशी नम्बर प्रयोग गरेर भाइबर वा वाट्सएपमा म्यासेज पठाउँछन्, जसमा तपाईहरूले ठूलो रकमको लटरी जितेको दावी गर्छन्। म्यासेजमा तपाईँले 25 लाख रुपैयाँ जित्नु भएको छ वा विदेशी कम्पनीको प्रमोसनल अफरमा भन्ने झुटो जानकारी हुन्छ। विश्वास दिलाउन स्क्यामरहरूले साँच्चीकै जस्तो देखिने लोगो, विदेशी कम्पनीहरूको नाम र छिट्टै सम्पर्क गर्नुपर्ने भनेर प्रेसर दिन्छन्। त्यसपछि ठगी गर्नेहरूले विजेतालाई लटरी रकम पाउन कर तिर्नुपर्ने, खाता प्रमाणीकरण गर्नुपर्ने लगायत बहाना देखाउँदै पैसाको माग गर्छन्।
आप आईएमई के सामने पहुंचो, आईएमई के सामने पहुंच के मेरे को कॉल करो कि मैं अभी पहुंच चुकी हूँ, क्या करना। फिर मैं आपको वो बताऊंगा किस तरीके से आपने टैक्स जमा करना है, क्या बात करनी है। आराम से मैं आपको पूरा बात समझा दूंगा। फिर आपने टैक्स पे करके आपने उधर ही 10 मिनट का वेट करना है। 10 मिनट के बाद मैं आपको एक स्लिप सेंड करूंगा इधर से, जो आपने बैंक में लेके जाना है, और जो आप टैक्स पे करके वो स्लिप लोगे वो भी साथ में लेके जाना है।
हाँ जी, मैं ग्लोबल आईएमई बैंक में जाती हूँ, ठीक है ना?
हाँ, अभी आपने ग्लोबल आईएमई के अंदर नहीं जाना है, आपने ग्लोबल आईएमई के सामने पहुंच के एक मरतबा मेरे को कॉल कर लेना है कि मैं पहुंच चुकी हूँ, अभी मैं कैसे पैसा टैक्स भरूंगी, ठीक है ना? तो फिर मैं आपको बताऊंगा जो जो तरीकेकार होगा मैं आपको पूरा समझा दूंगा।
हाँ जी, ठीक है।
सुरुमा थोरै रकम पठाउन लगाइन्छ र त्यसपछि विभिन्न कारण देखाउँदै धेरै पटक रकम जम्मा गर्न बाध्य पारिन्छ। कहिलेकाहीँ स्क्यामरहरूले फर्जी सरकारी कागजात, बैंक अकाउन्ट र प्रमाणपत्र समेत देखाउँछन्। यस्तो स्क्यामरहरूबाट बच्नको लागि कुनै पनि अज्ञात नम्बर वा म्यासेजप्रति सतर्क रहनुपर्छ। अनलाइन लटरीमा भाग नलिएको अवस्थामा तपाईँले जित्न सक्ने सम्भावनै हुँदैन। यस्तो सामान्य कुरा पनि ध्यानमा नदिई तपाईँ ठूलो पैसा कमाउने लोभमा पर्नुहुन्छ। कुनै पनि बैंक वा कम्पनीले पैसा फिर्ता गर्नु अघि कर वा अन्य शुल्क माग्ने गर्दैनन्। यस्तो म्यासेज आएमा तुरुन्तै प्रहरी, साइबर अपराध शाखा वा सम्बन्धित निकायलाई खबर गर्नुपर्छ। अनलाइन ठगीहरूबाट जोगिन हामीले के गर्न सक्छौँ त? घरमै बसेर लाखौं कमाउनुहोस् वा 25 लाखको लटरी जित्नुभयो जस्ता प्रस्ताव सुन्दा नै काल्पनिक लाग्छ। यस्तो कुरामा तुरुन्तै विश्वास गर्नु हुँदैन। व्यक्तिगत विवरण हामीले कसैलाई पनि दिनु हुँदैन। कुनै पनि अन्जान व्यक्ति, वेबसाइट वा कम्पनीलाई आफ्नो बैंक खाता नम्बर वा आइडी कार्डको विवरण दिनु हुँदैन। अनलाइन सपिङ गर्दा हामी सकेसम्म सतर्क हुनुपर्छ। सामाजिक सञ्जालमा देखिने कुनै पनि अनलाइन सपिङ पेज वा विज्ञापनको राम्रो रिभ्यू गर्नुपर्छ। कस्टमर रिभ्यू र रेटिङ हेरेर मात्रै जेन्युन हो कि होइन भन्ने कुरा छुट्याउनुपर्छ। विश्वास नलागे क्यास अन डेलिभरीको विकल्प रोज्नुपर्छ। वेबसाइटको युआरएल ध्यानपूर्वक हेर्नुपर्छ। HTTPS को चिन्ह भएको सुरक्षित साइट प्रयोग गर्नुहोस्। अनलाइन जबको बारेमा पनि हामीले धेरै रिसर्च गर्नुपर्छ। बिना अनुभव घरमै बसेर लाखौं कमाउनुहोस् भन्ने विज्ञापन त्यति विश्वासिलो हुँदैनन्। अनलाइन वा फोन मार्फत आएको लटरी जितेको मेसेजलाई पनि हामीले विश्वास गर्नु हुँदैन। कुनै पनि अज्ञात लिङ्क, वेबसाइट वा एप डाउनलोड नगर्नुहोला। तपाईँलाई के लाग्छ, नेपालमा अनलाइन स्क्याम किन यसरी बढिरहेको छ त? के तपाईँ वा तपाईँको परिवार वा आफन्तहरू कोही अनलाइन स्क्यामको शिकार हुनु परेको छ त? यदि परेको छ भने तपाईँले त्यो स्क्यामबाट के सिक्नुभयो कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै कन्टेन्ट लिएर आउँछौँ। यदि तपाईँलाई हाम्रो कन्टेन्ट मनपर्छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।